नमस्कार, ज्ञानकुञ्ज नेपाल युट्युब च्यानलमा तपाईहरुलाई स्वागत गर्न चाहन्छु। हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी छेउमा रहेको बेल आइकन क्लिक गर्न नभुल्नुहोला। आज मैले तपाईहरुलाई सरकारी विद्यालयमा कार्यरत शिक्षकले प्राथमिक तहदेखि माध्यमिक तहसम्म कार्यरत शिक्षकहरूले के कति सेवा सुविधा प्राप्त गर्दछन् भन्ने विषयवस्तु लिएर उपस्थित भएको छु। यहाँहरूलाई थाहा नै छ होला, न्यूनतम 52,000 देखि 86,000सम्म तलब पाउनेछन् सार्वजनिक विद्यालयका शिक्षकहरूले। सुरु गरौँ प्राथमिक तहको तृतीय श्रेणीको शिक्षकले। प्राथमिक तहको तृतीय श्रेणीको सुरु तलब स्केल रु 36,192 रुपैयाँ, ग्रेड सङ्ख्या जम्मा 6वटा, ग्रेड दर 1206, जम्मा ग्रेड रकम रु 7,238, ग्रेडसहित जम्मा रु 43,430, महँगी भत्ता रु 5,000, प्रोत्साहन भत्ता रु 3,619, जम्मा रु 52,050 रुपैयाँ। प्राथमिक तहको तृतीय श्रेणीको शिक्षकले पाउने तलब। अब यसमा कर्मचारी सञ्चय कोष र बिमाको रकम पनि जोड्न बाँकी नै छ, हैन? त्यो बाहेकको रकम चाहिँ जम्मा 52,050 रुपैयाँ। त्यसैगरी प्राथमिक तहको द्वितीय श्रेणीको शिक्षकको सुरु तलब स्केल 38,203, ग्रेड सङ्ख्या जम्मा 8वटा, ग्रेड दर रु 12 अथवा 1,273, जम्मा ग्रेड रकम रु 10,187, ग्रेडसहित जम्मा रकम रु 48,390, महँगी भत्ता रु 5,000, प्रोत्साहन भत्ता रु 3,820, जम्मा तलब रु 57,211। यसमा पनि कर्मचारी सञ्चय कोष 10% कर्मचारी सञ्चय कोष र 400 रुपैयाँ बिमा, सरी 800 रुपैयाँ, 400 रुपैयाँ बिमा जोड्न बाँकी नै छ। त्यो बाहेकको रकम चाहिँ 57,211। त्यसै गरी प्राथमिक तहको प्रथम श्रेणीको शिक्षकले पाउने तलबको सुरु स्केल 48,058 रुपैयाँ, ग्रेड सङ्ख्या 8वटा, ग्रेड दर 1,602 रुपैयाँ, जम्मा ग्रेड रकम 12,815 रुपैयाँ, ग्रेडसहित जम्मा 60,873 रुपैयाँ, महँगी भत्ता 5,000, प्रोत्साहन भत्ता 4,806 रुपैयाँ गरी जम्मा 70,679 रुपैयाँ पाउनेछन् प्राथमिक तहको प्रथम श्रेणीको शिक्षकले। यसमा कर्मचारी सञ्चय कोष र बिमा जोड्न बाँकी नै छ। अब जाउँ हामी निम्न माध्यमिक तहको तृतीय श्रेणीको शिक्षकको सुरु तलब स्केलको कुरा। निम्न माध्यमिक तहको तृतीय श्रेणीको शिक्षकको सुरु तलब स्केल रु 38,302, ग्रेड सङ्ख्या जम्मा 8वटा, ग्रेड दर 1,273 रुपैयाँ, जम्मा ग्रेड रकम 10,887 रुपैयाँ, ग्रेडसहित जम्मा रकम 48,390 रुपैयाँ, महँगी भत्ता 5,000, प्रोत्साहन भत्ता 3,820 गरी जम्मा 57,211 रुपैयाँ चाहिँ प्राप्त गर्नेछन् निम्न माध्यमिक तहको तृतीय श्रेणीको शिक्षकले। यसमा पनि 10% असम कोष अथवा कर्मचारी सञ्चय कोष र 400 रुपैयाँ बिमा जोड्न बाँकी नै छ है। त्यो बाहेक चाहिँ जम्मा 57,211 रुपैयाँ प्राप्त गर्नेछन्। त्यसै गरी निम्न माध्यमिक तहको द्वितीय श्रेणीको शिक्षकको सुरु तलब स्केल 48,058 रुपैयाँ हुन्छ, ग्रेड सङ्ख्या 8वटा, ग्रेड दर 1,602 रुपैयाँ, जम्मा ग्रेड रकम 12,815 रुपैयाँ, ग्रेडसहित जम्मा 60,873 रुपैयाँ, महँगी भत्ता 5,000, प्रोत्साहन भत्ता 4,806 रुपैयाँ, जम्मा 70,679 रुपैयाँ प्राप्त गर्नेछन् निम्न माध्यमिक तहको द्वितीय श्रेणीको शिक्षकले। यसमा पनि कर्मचारी सञ्चय कोष र बिमा जोड्न बाँकी नै छ। त्यो बाहेक चाहिँ 70,679 रुपैयाँ हुन आउँछ। त्यसै गरी हामी जाउँ निम्न माध्यमिक तहको प्रथम श्रेणीको शिक्षकको तलबको कुरामा निम्न माध्यमिक तहको प्रथम श्रेणीको शिक्षकले सुरु तलब स्केल 50,448 रुपैयाँ पाउनेछ। ग्रेड सङ्ख्या जम्मा 8वटा, जम्मा ग्रेड रकम 13,453 रुपैयाँ, ग्रेडसहित जम्मा रकम 63,901 रुपैयाँ, महँगी भत्ता 5,000 रुपैयाँ, प्रोत्साहन भत्ता 5,045 रुपैयाँ गरी जम्मा 73,946 रुपैयाँ हुन आउँछ। यसमा पनि सञ्चय कोष र बिमा प्लस हुनुपर्ने छ। जाउँ हामी माध्यमिक तहको तृतीय श्रेणीको शिक्षकको तलबको बारेमा। मावि तृतीय श्रेणीको शिक्षकले सुरु तलब स्केल 48,058 रुपैयाँ पाउनेछ। ग्रेड सङ्ख्या जम्मा 8वटा, ग्रेड दर 1,602 रुपैयाँ, जम्मा ग्रेड रकम 12,815 रुपैयाँ, ग्रेडसहित जम्मा 60,873 रुपैयाँ, महँगी भत्ता रु 5,000, प्रोत्साहन भत्ता रु 4,806 गरी जम्मा 70,679 रुपैयाँ पाउनेछ। यो माध्यमिक तहको तृतीय श्रेणीको शिक्षक, यसमा पनि कर्मचारी सञ्चय कोष र बिमा प्लस हुन्छ। जाउँ माध्यमिक तहको द्वितीय श्रेणीको, यहाँ तृतीय भएछ, द्वितीय श्रेणीको है। द्वितीय श्रेणीको शिक्षकको सुरु तलब स्केल रु 53,611 रुपैयाँ, जम्मा ग्रेड सङ्ख्या 8वटा, ग्रेड दर जम्मा 1,787 रुपैयाँ, जम्मा ग्रेड रकम 14,296 रुपैयाँ, ग्रेडसहित जम्मा 67,907 रुपैयाँ, महँगी भत्ता 5,000, प्रोत्साहन भत्ता 5,361 रुपैयाँ गरी जम्मा 78,268 रुपैयाँ हुन आउँछ। यो भयो माध्यमिक तहको द्वितीय श्रेणीको शिक्षकको तलब। यसमा पनि कर्मचारी सञ्चय कोष र बिमा प्लस हुन्छ। जाउँ हामी माध्यमिक तहको प्रथम श्रेणीको शिक्षकको तलब बारेमा। माध्यमिक तहको तृतीय श्रेणी सरी प्रथम श्रेणीको शिक्षकको सुरु तलब स्केल 62,466 रुपियाँ हुन्छ। ग्रेड सङ्ख्या जम्मा 6वटा, ग्रेड दर रु 2,082, जम्मा ग्रेड रकम रु 12,493, ग्रेडसहित जम्मा रु 74,959 रुपियाँ, महँगी भत्ता 5,000 रुपियाँ, प्रोत्साहन भत्ता 6,247 रुपियाँ गरी जम्मा 86,206 रुपियाँ हुन आउँछ माध्यमिक तहको प्रथम श्रेणीको शिक्षकको तलब। यसमा 10% कर्मचारी सञ्चय कोष रकम जोडिन्छ, प्लस बिमा रकम पनि जोडिन्छ। 400 रुपियाँ बिमा रकम पनि जोडिने प्रावधान छ। यसरी आज मैले तपाईहरुलाई प्राथमिक तहदेखि माध्यमिक तहका शिक्षकहरूले के कति रकम तलब पाउँछन् भन्ने विषयमा चाहिँ यहाँहरूलाई विस्तृत रूपमा जानकारी गराएँ। यहाँहरूको केही त्यस्तो केही विषयवस्तुमा अनक्लियर छ भने कमेन्ट गर्न सक्नुहुन्छ। यसरी अब 2083 सालको साउन 1 गतेदेखि सार्वजनिक विद्यालयमा अध्यापनरत शिक्षकहरूले तलब स्केल पाउनेछन्। सरकारले घोषणा गरे अनुसार जम्मा 21% भन्ने विषयवस्तुमा अलिकति अनक्लियर थियो। यसमा पक्कै पनि तपाईहरू क्लियर हुनुभयो होला भन्ने अपेक्षा गर्दै पुनः अन्त्यमा हाम्रो युट्युब च्यानल ज्ञानकुञ्ज नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। साथै छेउमा रहेको बेल आइकन पनि क्लिक गर्न नभुल्नुहोला। Okay, thank you.